दर्शकबिन नमस्कार, म सूर्य ढकाल। आज पनि म तपाईहरुलाई नेपाल आर्मी सैन्य तयारीको लागि महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइसकेको छु। आजको भिडियो यो वर्ष फर्म भरेर जसले बियरिङ दिँदै हुनुहुन्छ, यति बेला बियरिङ छ जसको नेपाल आर्मी सैन्य जवानको, उहाँलाई अति नै महत्त्वपूर्ण रहेको छ र यो वर्षको पहिलो भिडियो सैन्य जवानसँग सम्बन्धित पहिलो भिडियो रहेको छ। अबदेखि तपाईहरुले लिखित भएर फाइनल इन्टरभ्यूसम्मको निरन्तर भिडियोहरू सनलाइट टिभीमा पाउनुहुन्छ। त्यसकारण तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। यदि तपाईँ साँच्ची नै म यही वर्ष अहिलेकै पालामा चाहिँ सनलाइट टिभी युट्युब च्यानल मार्फत पढेर बुझेर धेरै कुराहरू याद गरेर म अहिले नै सैन्य जवान हुने हो भन्ने मान्छेहरूले हामीसँग जोडिनै पर्छ है। हामीले अघिल्लो लटहरूमा धेरै पास गरायौँ। सानो जानकारी गराउँछु र भिडियो सुरुवात गर्छु। तपाईँ भएको गाउँ ठाउँ सहर कहाँ हुनुहुन्छ, त्यहाँभन्दा तपाईँभन्दा अघिल्लो लटमा पास भएर यति बेला ट्रेनिङ गर्दै गरेका या 1 वर्ष 2 वर्ष 3 वर्ष कति वर्ष भयो सैन्य जवानमा जागिर खाएका दाई दिदीहरूलाई सोध्नुहोला सनलाइट टिभी युट्युब च्यानल मार्फत कस्तो क्लास हुन्छ भनेर। यो सबै खालको कुरा चाहिँ तपाईँले उहाँबाट बुझेर हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ है। यो वर्षको पहिलो भिडियो हो। आजबाट निरन्तर तपाईँहरूलाई महत्त्वपूर्ण विषयमा जानकारी गराउँछौँ र जसले निरन्तर हेर्छ ऊ 100% पास हुन्छ। त्यो 100% पास हुन्छ। पढ्नु पर्यो तपाईँहरूलाई, फेरि हेरेर यत्तिकै हुँदैन। तपाईँहरूलाई साथ सहयोग सपोर्ट हामीले गर्छौँ। अब म भिडियो सुरुवात गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। सैन्य जवानको लागि उचाइ, वजन, छाती, शारीरिक बनावट हेरिन्छ बियरिङमा। विशेष गरी बियरिङ कसरी कटाउने र के के कुराहरू चेक हुन्छ यो जानकारी गराउन गइरहेको छु। उचाइ, वजन, छाती, शारीरिक बनावट। उचाइ तपाईँको विज्ञापन खोल्दाखेरि जति भनेको छ त्यो हुनु पर्यो। 5 फिट 2 इन्च हुनु पर्यो मिनिमम। वजन तपाईँको 52 केजी हुनै पर्यो। त्यसपछि छाती 32 हुनै पर्यो। शारीरिक बनावट भनेको सैन्य जवानमा भर्ती हुनको लागि झ्याप्प हेर्दा पनि लायकको हुनु पर्यो। धेरै होचो हुनु भएन, धेरै लुरे हुनु भएन, धेरै मोटो हुनु भएन। यी कुराहरू हुन्छ। यी सबै कुराहरू म जानकारी गराउँछु, क्लियर जानकारी गराउँछु। सैनिक कार्य क्षमतामा असर पर्न नहुने खालको हुनु पर्यो भनेको आँखा डेढो हुनु भएन मेन कुरा। तपाईँको दाँत बाहिर निस्केको हुनु भएन, तपाईँका उम्ला 6वटा हुनु भएन र तपाईँको मेन उम्लाहरू मजाले चल्ने खालको हुनु पर्यो है। त्यसपछि खुँडे भएमा कुरूप देखिएमा, खुँडे भनेको नाकबाट जन्मजात नै कसैको नाक काटिएर जन्मेको हुन्छ, त्यस्तो टाइपको पनि हुनु हुँदैन र कुरूप देखिने अलि नराम्रो टाइपको देखिने पनि हुनु हुँदैन। दाग तथा खत, शरीरको कुनै पनि भागमा 2 सेन्टिमिटरभन्दा ठुलो दाग तथा खत छ भने ऊ लिखित कटाए पनि फाइनल मेडिकलमा फेल हुन्छ 100%। त्यसकारण तपाईँहरू अहिले नै विचार गर्नुहोस् दाग तथा खत कस्तो छ, के छ। होइन तपाईँहरूलाई यस्तो छ म के गर्छु होला भनेर त्यस्तो बुझ्न मन छ भने पनि तपाईँले मेरो पर्सनल फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। सूर्य ढकाल, ढकाल सूर्य भाइ फेसबुक आइडी रहेको छ। म सूर्य ढकाल, ढकाल सूर्य भाइ फेसबुक आइडी रहेको छ, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। पछि हामीले अनलाइन क्लास पढाउँछौँ तपाईँहरूको। बियरिङ माघको 30 गतेसम्मै छ, माघ महिना पुरै बियरिङ छ। त्यसकारण तपाईँको लिखित परीक्षा हुने भनेको फागुनको महिना पुरै बिदा हुन्छ। त्यस पछाडि भनेको चैतको समथिङ भनेपछि मेरो विचारमा चाहिँ मेरो अनुभव अनुसार 4 वर्ष पढाइसकेँ मैले, लगभग लगभग चैतको 20 भन्दा अलिकति भित्र हुनसक्छ, 10तिर चाहिँ हुनसक्छ है। पढ्ने टाइम पनि हुन्छ प्रशस्तै। अब सुरु गरेँ। मासु पलाएको, कानमा मासु पलाएको हुन्छ त्यो फालिन्छ, एक्स्ट्रा मासु पलाएको हुनु हुँदैन। सानो मासु जस्तै मेरो छ यहाँ घाँटीतिर सानो मासु फोका जस्तो, त्यो सानो मासुले चाहिँ असर गर्दैन है। अलि ठुलै मासु पलाएको, एक्स्ट्रा मासु पलाएको हुनु हुँदैन। दुबी बाङ्गो अङ्ग भनेको हात भाँचियो, हात भाँचिएकोले पाउँछ, खुट्टा भाँचिएकोले पनि पाउँछ, तर अपरेसन गर्दा सोझो भएको हुनु पर्यो, बाङ्गो भएकोले पाउँदैन। अपरेसन गरेको भनेर लेखेको छु। तपाईँको सामान्य अपरेसन जसले पित्त थैली, त्यो नाम याद भएन कि पित्त बढी भएर त्यो फाले काटेर फालेको हुन्छ नि, त्यो अपरेसनलाई मान्छ है। कस कसले म्यासेज गर्नुभएको थियो, त्यो अपरेसनलाई मान्छ र सामान्य अपरेसन, कानको सामान्य अपरेसन छ भने पनि मानिन्छ, तर माइनर अपरेसन, मेजर अपरेसन भन्ने हुन्छ। माइनर मानिन्छ, मेजरलाई चाहिँ मानिँदैन। यो नक निक भनेको चाहिँ तपाईँको घुँडा चाहिँ दुईटा खुट्टा जोडिएर उभिँदाखेरि घुँडा जोडिनु पनि हुँदैन र घुँडा फट्टिएर टाढा 10 सेन्टिमिटरभन्दा टाढा गएको पनि हुनु हुँदैन। कम्तीमा 10 सेन्टिमिटरभन्दा भित्र हुनु पर्यो र तपाईँको जोडिनु पनि हुँदैन, यो याद गर्नुहोला। शरीरको कुनै पनि भागमा मुसा पलाएको छ भने फालिन्छ, त्यो औषधिहरू पाइन्छ, मजाले गर्नुहोला। र तपाईँको एउटा कुरा दुबी छ भने चाहिँ दुबीको औषधि लगाएर तपाईँ निको भइहाल्नुहोस् है, दुबीमा फालिहाल्छ। दाँत आरसिटी गरेको हुनुपर्छ भनेको तपाईँको दुवैतिर दाँत छ तर दुवैतिरको दाँते किराले खाएको छ, एउटा एउटा थोरै थोरै पास हुनुहुन्छ तपाईँ दाँतबाट, तर दाँत भाँचिएको छ भने त्यसलाई आरसिटी गर्नुपर्छ, भरेर मिलाएर जानुपर्छ है। तपाईँको दाँत भाँचिएको आधा दाँत छ भने त्यसलाई याद गर्नुहोला। त्यसपछि कपाल र आँखा चाहिँ के हुन्छ, कपाल झरेको हुँदैन र रङ्गाएको पनि हुनु हुँदैन र फुलेको पनि हुनु हुँदैन। आँखा चाहिँ डेढो हुनु हुँदैन, -2 सेन्टिमिटर र -2 डायोप्टर र +2 डायोप्टर भन्दा कमजोर भएको चाहिँ मानिँदैन, सामान्य आँखा कमजोर भएकोले मानिन्छ। अब यो बिएमआई भनेको के हो भन्दाखेरि तपाईँको यो हेरिसकेपछि तपाईँको सामान्य चाहिँ स्वास्थ्य पनि चेक हुन्छ। यसमा नाक कान आँखा मेन कुरा, नाक कान आँखा मजाले साफ गरेर जानु होला तपाईँ, धेरै मान्छे हुँदा फालिदिन पनि सक्छ यत्तिकै होइन। त्यसपछि ब्लड प्रेसर तपाईँको अहिलेको उमेरमा तपाईँको 30 रनिङ गरेर आयो यताउता भयो भने 35सम्म मान्ने हुन्छ, 40 भन्दा माथि गयो भने गाह्रो हुन्छ तपाईँलाई। हर्निया र पाइल्स यी कुराहरू तपाईँको चेक हुन्छ। यी कुराहरू तपाईँको अघिल्लो दिन चेक हुन्छ र त्यसपछि तपाईँको फिजिकल सुरु हुन्छ। फिजिकलमा तपाईँले कुनमा कति नम्बर आउँछ भन्ने त्यो चाहिएन, तर तपाईँले सकेको एक्सिलेन्ट गर्नुपर्छ है, सकेको एक्सिलेन्ट। अब यो आजको फर्स्ट भिडियो, सेकेन्ड भिडियो तपाईँलाई भोलि या पर्सि आउँछ। अब यदि तपाईँ सैन्य जवानमा म अहिले नै भर्ती हुने हो भन्ने सोच राख्नुभएको छ भने तपाईँले हाम्रो च्यानलमा जोडिएर हरेक बेलुका या बिहान तपाईँको कति बेला फुर्सद मिल्छ सनलाइट टिभी चेक गरिराख्नुपर्छ र हामीले अनलाइन क्लास पनि पढाउँछौँ। जो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भिडियो उहाँहरूले थाहा पाउनुहुन्छ कि हामीले अनलाइन क्लास पनि पढाउँछौँ र हामीले महँगो फी लिँदै लिँदैनौँ। हाम्रो फी भनेको खुल्ला हृदयबाट 1500 रुपियाँ हो। 1500 रुपियाँमा तपाईँले चारवटा विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान र सेवा भन्ने हुन्छ, पाँचवटा हुन्छ गन्दा। यी सबै चिजहरू तपाईँले पढ्न पाउनुहुन्छ, पुराना मोडल क्वेसन सबै पाउनुहुन्छ। त्यसपछि हामीले पिडिएफ नोट तयार गरेर राखेको हुन्छौँ, त्यो नोट पनि तपाईँले पाउनुहुन्छ। हामीले अनलाइनमा हरेक बेलुका यसरी नै यहाँ क्लास दिन्छौँ यसरी नै, र यसरी पढाइसकेपछि तपाईँलाई म्यासेन्जर ग्रुप बनाएर फेरि चाहिने चिजहरू सबै यहाँ लेखेर त ढिलो हुन्छ, ती चाहिने चिजहरू आज यो इम्पोर्टेन्ट हो, यो पढ्नुपर्छ है भनेर तपाईँलाई त्यो ग्रुपमा पठाइन्छ। तपाईँलाई 198 पेज या 200 पेज जतिको नेपाल आर्मी सैन्य जवानको बुक पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। सबै टोटल तपाईँलाई पढाएर बुझाएर बिचमा तपाईँलाई 3 पटक या 4 पटक एक्जाम हुन्छ, त्यो एक्जामको पनि सबै जोडेर तपाईँको 1500 रुपियाँ लाग्छ। र तपाईँले पहिला एकपटक एउटा सानो काम गर्नुपर्छ, सनलाइट टिभी र सूर्य ढकालको हुनुहुन्छ, म त्यो भिडियो हेरेर पढ्न गइरहेको छु, के कसो हुन्छ भनेर तपाईँको अग्रजलाई सोध्नुहोला। यसमा 98% हामीले पास गराएको विद्यार्थीहरू छन्, किनभने हामीले 400 जना पढाउँदा 396 जनासम्म पास गराएको छौँ। त्यसकारण तपाईँहरू स्योर पास हुने हो भने चाहिँ सनलाइट टिभी हेर्दै गर्नुहोला। हामीले निरन्तर भिडियोहरू पनि लिएर आउँछौँ र अनलाइन क्लास माघको अन्तिमतिर चाहिँ हामीले सुरुवात गर्छौँ, टाइम राखेर सुरुवात गर्छौँ। तपाईँलाई मिनिमम 35 दिन क्लास गराउँछौँ हामीले, 35 घन्टा, मिनिमम 35 घन्टा क्लास गराउँछौँ, क्लास बेस्ड हुन्छ है त। आजको लागि यति नै जानकारी गराएँ, बाँकी कुराहरू हेर्दै जानु होला। अब